हाई नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि अर्को भिडियोमा। आज चाहिँ हामीले यस्तो खालको, मैले यस्तो खालको रोटी बनाएको छु। खै यसलाई चाहिँ के भनिन्छ, यस्तो खालको रोटी बनाएको अनि आलुसँग आज चाहिँ रोटी खाने हो। यो चाहिँ बिहानको खाना हो, हाम्रो रोटी खाने हो। आज चाहिँ मुकबाङ गर्न लगाएको। छोरा पनि छ अनि बुढा पनि, अनि तिनैजना छोराले चाहिँ खाँदैछौँ। ल है त, हामी त सुरु गर्छौँ, हेरेर साथ दिनु होला।
मजाले खाइन्छ।
ल हालौँ है। ए गर्दा आइरहेछ है। चम्चा चाहिँ लिएर आएनै रहेछ। चम्चा होस् पर्दैन, कसले यो के हो छोरो? के भयो? ल है त, हामी त खान्छौँ है। आलु यस्तो मिठो हुन्छ है, हजुरहरू पनि ट्राई गर्नु होला बनाएर है।
छोरो पनि खानेछ मजाले कार्टुन।
चम्चा भयो। ल
कस्तो मिठो छ।
सानो सानो। बाहिर चाहिँ हाल्दा चाहिँ माइन्ड नगरिदिनु होला। खाऊ छोरो खाऊ। मिठो छ है। छोरा त कार्टुन हेर्दै खाँदै गर्छ है। हुन्छ। कस्तो मिठो। खै त तपाईँको सक्यो, यहाँ छ त।
आलु खाने, आलु।
आलु खाने छोरो, आलु त्यो उसमा दिनु।
आलु।
खाऊ त छोरो, आलु खाऊ। यता अङ्कलहरूलाई देखाऊ, आन्टीहरूलाई देखाऊ। यसरी र यी र आहान यी। खानुहोस् त, खाऊ न। खोइ त आलु? आलु खै त? हजुरहरूले खानुभएको छ कि छैन यस्तो रोटी है त? कमेन्ट गरिदिनु होला। मिठो हुन्छ है, अझै आलुसँग मिठो हुन्छ। आज धेरै मिठो भयो। खानुहोस् न। खानु। खानु न। छ्या, यो किन त? केही खाँदैन क्या मेरो छोराले चाहिँ, खानेकुरै खाँदैन। अनि हजुरहरूले कस्तो दुब्लो भन्नुहुन्छ है, खाँदिनँ अनि खानेकुरै खाँदैन, खै सानै भइरहेछ है। आमा बाउ चाहिँ मोटो छ अनि बच्चा चाहिँ सानो छ भन्नुहुन्छ है। त्यो हजुरहरूको अब राम्रो सोच हो। अब त्यो बच्चा चाहिँ खै किन होला मोटाउँदै मोटाउँदैन होइन, खानेकुरा नि खाइदिँदैन कि, अब खाएर दिँदैन, अब त्यही भएर नमोटाएको होला जस्तो लाग्छ मलाई चाहिँ। ज्यानै लाग्दैन, खाँदैन क्या।
खानाहरू खाइदिएको भए मोटाउँथ्यो हो कि, खानै खाँदैन छोराले त। मजा नखाने। सकिन्छ? सक्दैन। खाऊ। अब चाहिँ रुगा कस्तो स्वरै अलिक चेन्ज भयो जस्तो है, अलिकति रुगा लागेर घाँटी दुखिरहेको छ कि।
हो। ल ल छोरो, हे खानुहोस्, खानु न। सरी। सकेन है त साथीहरू, सरी। यति बाँकी भएछ आलु अनि रोटी चाहिँ यति नै छ। म आफैले बनाएको है घरमा। यति बाँकी भयो। आजले पनि यति नै। अब अर्को भिडियोमा भेट्छौँ हामी। बाई।